साथीहरू नमस्कार, म पुनः नयाँ श्रृङ्खलाका साथ उपस्थित भएको छु। मैले सिम्पल इन्ट्रेस्टको खण्ड सकेर म आज कम्पाउन्ड इन्ट्रेस्टतिर जाँदैछु। यसरी कम्पाउन्ड इन्ट्रेस्टतिर जम्प गर्दै गर्दा दुई तिनवटा कुराहरू ख्याल गर्नुपर्छ साथीहरूले। जस्तै साधारण ब्याज अथवा सिम्पल इन्ट्रेस्टमा नि क्वेसन सोध्न सक्छ, तर कम्पाउन्ड इन्ट्रेस्टमा अलि बढी फोकस गर्छ हैन। खरदार चौथो तह जुनसुकै ब्याङ्किङ सेक्टरमा जुनसुकैमा पनि चौथो सिम्पल इन्ट्रेस्टभन्दा चाहिँ अलिकति बढी कम्पाउन्ड इन्ट्रेस्टलाई बढी फोकस गरेको हो कि जस्तो देखिन्छ। तथापि के गरिदिन्छ भन्दा टुक्रा दुईटा कन्डिसन दिने मध्ये एउटा कन्डिसन जस्तै सिम्पल इन्ट्रेस्टबाट र अर्को कन्डिसन चाहिँ कम्पाउन्ड इन्ट्रेस्टबाट जोडेर पनि क्वेसन सोधिरहेको छ। यसको अर्थ हामीले कम्पाउन्ड इन्ट्रेस्टलाई मात्रै बढी फोकस गर्नु नि भएन, सिम्पल इन्ट्रेस्टलाई चाहिँ इग्नोरै गर्ने भन्दा पनि अलिअलि केही कुराहरू लिएर कम्पाउन्ड इन्ट्रेस्टलाई बढी फोकस गर्नुपर्छ है त। अब हामी कम्पाउन्ड इन्ट्रेस्टतिर गयौँ। जस्तै कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ यसलाई बेसिक कुराहरू बुझ्नुपर्दा साधारण ब्याज र चक्रिय ब्याजलाई यसो सिम्पली भाषामा एकचोटि बुझौँ है त। जस्तै एले बीलाई दियो नि, सपोज माने एक वर्षको लागि चाहिँ एले कुनै रकम बीलाई दियो, मानौँ पी भन्ने रकम दियो। अब ब्याज चाहिँ के भयो भने त आई भयो, ब्याज एक वर्ष पछाडि आई भयो भने अब जति नै वर्ष चलाए पनि यदि आई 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 जोडिँदै गएर अन्तिममा चाहिँ यो पीमा आई जतिवटा आई आउँछ त्यो भ्यालु जोडेर दियौँ भने चाहिँ सिम्पल इन्ट्रेस्ट भयो। कम्पाउन्ड इन्ट्रेस्ट भनेको चाहिँ के हो भन्यो भने कम्पाउन्ड इन्ट्रेस्ट भन्नुको लागि चाहिँ यो पीमा जुन आई आउँछ नि पहिलो वर्षमा त्यो आई पनि यसैमा पीमा आई जोड्ने के, यो पीमा आई जोड्दा आउने एमाउन्ट छ नि, यो एमाउन्टलाई चाहिँ अब नयाँ पी, न्यू पी मानेर अनि सल्भ गरिन्छ अथवा त्यसलाई चाहिँ त्यही आधारमा चाहिँ फेरि पुनः व्यावहारिक रूपमा पैसा कसैलाई दिइन्छ भने त्यो चाहिँ हाम्रो के हो त भन्दा कम्पाउन्ड इन्ट्रेस्ट हो। अर्थात् ब्याजको पनि ब्याज खाने प्रथा भन्छ नि गाउँघरमा भाषा, ब्याजको स्याज खायो भन्छ नि, हो त्यो चाहिँ भनेको कम्पाउन्ड इन्ट्रेस्ट हो। त्यसैले यो कम्पाउन्ड इन्ट्रेस्टलाई चाहिँ आठौँ आश्चर्यको रूपमा पनि लिइन्छ भनेर भनेका छन् है त। यो कुरा चाहिँ ख्याल गरौँ। अब हामी कम्पाउन्ड इन्ट्रेस्टको टाइप्सतिर जान्छौँ, त्योभन्दा अगाडि केही एक्जाम्पलहरू दिउँ है त। एक्जाम्पल त्यो अनि प्लस फर्मुलाहरू ख्याल गरौँ। पहिलो फर्मुला छ हाम्रो कम्पाउन्ड इन्ट्रेस्टको इन्ट्रेस्ट निकाल्ने सिआई भन्छौँ। कम्पाउन्ड इन्ट्रेस्ट सिम्पल इन्ट्रेस्टलाई एसआई लेख्छौँ, कम्पाउन्ड इन्ट्रेस्टलाई सिआई लेख्छौँ। P into 1 plus R by 100 whole to the पावरमा T minus 1। यदि माइनस 1 हुन्छ भने इन्ट्रेस्ट हुन्छ, यदि यो अनि माइनस 1 हुँदैन भने अमाउन्ट हुन्छ है त। अब दोस्रो नम्बरमा के हुन्छ, अमाउन्ट सिए लेखे नि हुन्छ, कम्पाउन्ड अमाउन्ट लेखे नि हुन्छ। P into 1 plus R by 100 whole to the पावरमा T भयो भने यो अमाउन्ट भयो। अब यसमा फेरि यो वार्षिक रूपमा भयो अथवा यो एनुअल्ली भनौँ न, एनुअल्ली भयो भने यस्तो कुरा आउँछ। अब सेमी एनुअली भनेको मानौँ 6-6 महिनामा ब्याज दिने, त्यो ब्याजलाई पनि सामान खप्टाउँदै जाने खालको हिसाब भयो भने चाहिँ त्यसलाई सेमी एनुअली भन्छौँ अथवा अर्धवार्षिक भन्छौँ। सेमी एनुअल्ली अथवा अर्धवार्षिक भनेको अर्धवार्षिक भन्छौँ कि यसलाई हामी। अर्धवार्षिकको अर्थ 6-6 महिनामा हुने। यसको अर्थ हामी त्यो बेलामा चाहिँ के गर्छौँ भन्दा रेटलाई हाफ गर्छौँ, टाइमलाई डबल गर्छौँ क्या। जस्तै सिम्पल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला लगाउनु पऱ्यो भने के हुन्छ, P into 1 plus R by रेटलाई आधा गर्दा टूले डिभाइड गर्ने, 100 इन्टु 2 गर्दा 200 हुन्छ। यहाँ 200 टाइमलाई 2 टाइम्स गर्ने, किन गर्ने भन्दा एक वर्षमा दुईवटा अर्धवार्षिक हुन्छ नि त, त्यसैले 2 टाइम्स गर्ने, 2t minus कति आउँछ 1। यो हाम्रो चाहिँ अर्धवार्षिक रूपमा गर्दा हो। अर्को यसैमा कम्पाउन्ड एमाउन्ट निकाल्नु पर्ने, सेम त्यो 1 हटाइदिए भइहाल्यो, यसमा केही गाह्रै भएन। 1 plus R by 200 whole to the पावरमा कति हुन्छ, 2t हुन्छ है। त्यो यो कपी गरौँ साथीहरू यसमा चाहिँ यो क्वेसनमा। अब हामी फेरि नेक्स्टमा जान्छौँ। यदि ब्याज दरहरू फरक फरक आएको खण्डमा यो टाइप 3मा ब्याज दरहरू फरक फरक आयो भने कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने फर्मुला पी इन्टु के हुन्छ त भन्दा 1 plus R1 upon 100 हैन। प्रत्येक वर्ष क्या, पहिलो वर्ष 10%, दोस्रो वर्ष 11%, तेस्रो वर्ष 12% हुँदै यसरी गयो भने के गर्ने त 1 प्लस R2 upon के हुन्छ 100, 1 प्लस R3 upon कति हुन्छ 100, डट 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 हुँदै कति वर्षसम्म छ त्यो फरक वर्ष माइनस कति गर्ने 1 गर्ने। इन्ट्रेस्ट निकाल्नु पऱ्यो भने, अमाउन्ट निकाल्नु पऱ्यो भने अब के गर्ने त भन्दा यो माइनस 1 हटाइदिने, त्यति गऱ्यो भने हाम्रो के आउँछ त भन्दा कम्पाउन्ड अमाउन्ट आउँछ। त्यो इयरली ग्यापको केसमा चाहिँ त्यस्तो हुन्छ, ख्याल गरौँ है त साथीहरू। ल अब यति भइसके पछाडि हामी केमा जाउँ भन्दा एक्जाम्पलतिर जाउँ। अब एक्जाम्पलमा दुई तिनवटा टाइप्स छ, यसमा खासै धेरै टाइप्स त छैन, मिक्स मार्क्स भएर आउने कुरा छुट्टै रह्यो, तर यसमा धेरै बढी टाइप्स छैन। कम्पाउन्ड इन्ट्रेस्टको मात्रै टाइप्स भन्दाखेरि पहिलो टाइप्समा जान्छु म। पहिला सिम्पली इन्ट्रेस्ट निकाल्ने फर्मुलामा जान्छौँ है त। रु 5000को, ल यो चाहिँ सिम्पल एक क्वेसनबाट जाउँ। रु 5000को 10% वार्षिक, यो दुइटै लेख म गरिदिन्छु है, वार्षिक र अर्धवार्षिक वार्षिक चक्रिय ब्याजले दुई वर्षमा कति ब्याज हुन्छ र तिनको फरक कति हुन्छ, तिनको फरक कति होला। ल हेरौँ है साथीहरू, यो क्वेसन इम्पोर्टेन्ट नै छ, त्यो क्वेसन सोधेको पनि छ। यो क्वेसन यस्तो खालको क्वेसन एकचोटि सोधेको छ, धेरै त होइन, एकचोटि सोधेको छ। रु 5000को 10% वार्षिक र अर्धवार्षिक चक्रिय ब्याज दरले 2 वर्षमा कति ब्याज हुन्छ र तिनीहरूको फरक कति होला भनेपछि यहाँ दुईवटा क्वेसन छ, हेरौँ है। 5000को 10%को दरले 2 वर्षको लागि, हेरौँ है, समय 2 वर्ष छ, 5000 पैसा 5000 भयो, रेट कति छ 10% छ, अनि 2 वर्षको लागि भनिसके पछाडि वार्षिक र अर्धवार्षिक दुवै तरिकाले ब्याज निकाल्न पर्यो र तिनीहरूको फरक पनि निकाल्नु पर्यो भनेपछि क्वेसन लामै क्वेसन छ, यसलाई ख्याल गरौँ है त। अब यसो हो भने मैले यसलाई मेट्दिएँ साथीहरू, क्वेसन गर्नु होला। अब म याद गरौँ है त, दुईवटा केस छ यहाँ। पहिलो फर्स्ट केसमा भने we know given, पहिला गिभनबाट जाउँ, यहाँ दिएका कुराहरू गिभन अथवा प्रश्नमा दिएको भनेर लेख्नुहुन्छ। पी अब प्रिन्सिपल भनेर लेख्नुहुन्छ, मैले यहाँ सिधै लेखेँ। पी बराबर कति छ त 5000 छ। अब रेट कति छ 10% छ, टाइम कति छ 2 इयर्स छ भनौँ न, 2 वर्षको लागि भनेको छ। अब यसमा दुईवटा कन्डिसन दिनु पर्यो। फर्स्ट कन्डिसनले के भन्छ भन्दा, फर्स्ट कन्डिसन के छ भन्दा एनुअली भनेको छ नि त होइन, एनुअली वार्षिक भनौँ न यसलाई होइन, वार्षिक भनेको छ। वार्षिक रूपमा गर्दाखेरि कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु कति भन्दा सिआई बराबर के हुन्छ त भन्दा P into 1 plus R upon 100 whole to पावरमा T minus 1 गरौँ होइन। पीको भ्यालु कति छ भन्दा 5000 into 1 10 upon 100 whole to the पावरमा T minus 1 भयो, यहाँ 2 होला। यति भइसके पछाडि कति आउँछ भन्दा 5000 into 1 plus 10 upon 100 भनेको कति हुन्छ, पहिला एलसिएम लिए भयो यहाँ र यसमा र यसमा एलसिएम लिने, 100 plus 10 upon 10 whole पावरमा कति छ त, टाइम कति छ भन्दा 2 इयर्स, 2 माइनस 1 भयो। अब यो भनेको कति हुन्छ भन्दा 5000 इन्टु 100 प्लस 10 भनेको 110 भयो, 110 भनेको 1.1को स्क्वायर माइनस 1 भयो। अब 5000 इन्टु 1.21 माइनस 1 भयो, यसको स्क्वायर भनेको 1.21 भयो। अनि 5000 इन्टु 0 1.21 माइनस 1 भनेको 0.21 गरौँ, जति एन्सर आउँछ आउँछ है त। यो हाम्रो एन्सर भयो। 5 एकाने 5, 5 दुना 10 होइन। अब पोइन्ट पछाडि दुईवटा शून्य भनेको कति रहेछ, 1050 रहेछ हाम्रो एन्सर। यसको कम्पाउन्ड इन्ट्रेस्टको भ्यालु यति रहेछ होइन। अब यति भइसके पछाडि अब पहिलो केसमा चाहिँ हाम्रो चाहिँ एनुअलीको आयो नि, अब यहीँ सेमी एनुअली, अब हेरौँ है, म यसैमा थपेर निकालिदिन्छु, हेर्नु होला साथीहरू। सेकेन्ड कन्डिसनमा है, यसैमा सेकेन्ड कन्डिसनमा पहिला 1050 आएको छ नि, अब यो ख्याल गरिराखौँ है, यो भ्यालु अथवा क्यालकुलेसन गरौँ, मिस्टेक हुनसक्छ। अब सेकेन्ड कन्डिसनमा चाहिँ के हुन्छ भन्दा, सेकेन्ड कन्डिसनमा चाहिँ अब एनुअलीको ठाउँमा के हुन्छ भन्दा सेमी एनुअली हुन्छ होइन। सेमी अहिलेकोलाई 1 राखौँ है साथीहरू, 1 भनेको सिआई 1को भ्यालु कति रहेछ 1050 आएको छ नि, यो चाहिँ ख्याल गरौँ। सेमी एनुअलीको अब चाहिँ सेकेन्ड केसमा चाहिँ सेकेन्ड कन्डिसनमा चाहिँ यसलाई 2 मानौँ। सेमी एनुअलीको वार्षिकको ठाउँमा के हुने भयो, अब अर्धवार्षिक हुने भयो, अर्धवार्षिक भयो हो। अर्धवार्षिक भएपछि टाइम के हुन्छ 2T upon कति हुन्छ 200 हुन्छ। अब आर त्यही भइहाल्यो, 2Tको ठाउँमा 2T नै छ यहाँ, 2 थियो त्यसमा हाम्रो 2 दुना राखौँ, 2 इन्टु 2 भनेको कति हुने भयो 4 अपन कति हुने भयो 200 हुने भयो। यहाँ कति हुने भयो 200 हुने भयो, यहाँ कति हुने भयो 4 हुने भयो, अपन कति हुने भयो यहाँ 100 छुट्याएर चाहिँ साथीहरू यो राख्नु होला 200 भयो। अब 210 अपन हुन्छ यहाँ, यहाँनिर अलिकति हेरौँ त यसमा कति हुन्छ भन्दा 210 अपन कति हुने भयो 200 माइनस 1 हुन्छ। यसको पावरमा 4 गरौँ पहिला। अब यति भइसके पछाडि अब यो सल्भ गर्दाखेरि 5000 इन्टु 2000, यो शून्य र शून्य काट्यो, 21 अपन 20 होल पावरमा 4 माइनस 1, यो यस्तो राखेर अब 20लाई 21लाई 20ले भाग गरौँ, त्यसको पावरमा 4 गरौँ, माइनस 1 गरौँ, इन्टु 5 यति गरौँ, जति आउँछ त्यो नै हाम्रो साथीहरू के हो त भन्दा यो चाहिँ यसको चाहिँ यहाँ जति आउँछ त्यो चाहिँ सल्भ गरौँ है साथीहरू। चाहिँ क्यालकुलेटर हामीले चाहिँ नर्मल क्यालकुलेटर युज गर्न पाइन्छ एक्जाममा, त्यो भएको आधारले यसलाई 21 अपन 20 जति आउँछ त्यसलाई 4 गरौँ, स्क्वायर फेरि स्क्वायर गरौँ अथवा चारचोटि गुणन गरौँ, जति आउँछ 21 अपन 20लाई त्यसलाई चारचोटि गुणन गरौँ, माइनस 1 गरौँ, त्यस पछाडि इन्टु 5000 गरौँ, जे आउँछ त्यो भ्यालु मानौँ त त्यो 1000 1050 आएको थियो नि, त्यो 1050 भन्दा बढी नै आउँछ, योभन्दा बढी आउँछ, किन भन्दा कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअली जहिले पनि बढी आउँछ। र योबाट त्यो घटाइदिएपछि के आउँछ त भन्दा अहिले आयो नि हाम्रो CI2 आयो नि, बढी ब्याज बराबर कति लेखौँ त भन्दा CI2 minus CI के गरौँ त 1, अघि सुरुमा अघि नै आएको र अहिले आएको दुईवटा डिफ्रेन्स गर्थ्यौँ, एन्सर आइहाल्यो। यो पहिलो टाइपमा हामीले गऱ्यौँ। यसरी ब्याज निकाल्नेवाला क्वेसन एउटा भयो। अब जस्तै अब यसैमा के आउँछ त भन्दा अर्को खालको क्वेसन पनि आउँछ। सरदर आउने क्वेसनमा अर्को टाइपको क्वेसन के हो भने क्वेसन नम्बर यस्तो खालको क्वेसन आउँछ, कम्पाउन्ड अमाउन्ट निकाल्ने खालको क्वेसन के अमाउन्ट निकाल्नलाई रु ल जस्तै फर इक्जाम्पल रु 10,000को 2 वर्षमा 10% ब्याज दरले कति ब्याज र मिश्रधन हुन्छ निकाल भनेर यो क्वेसन सोध्न सक्छ। यस्तो खालको क्वेसन सोधिदिन सक्छ। यो चाहिँ हामीले ख्याल गर्नु पर्यो है। यस्तो खालको क्वेसन नआउन सक्ने होइन, आउँछ। यो क्वेसनलाई चाहिँ ख्याल गर्नु पर्यो साथीहरू। जस्तै यो क्वेसन आयो भने अब ब्याज निकाल्न त अहिले त हामीले नै त्यही हो, कम्पाउन्ड इन्ट्रेस्ट के अरे हामीले त कम्पाउन्ड इन्ट्रेस्टकै हिसाबले पढिरहेको छौँ, त्यही भएर हामीले कम्पाउन्ड इन्ट्रेस्टकै कुरा गरौँ। यहाँ केही पनि भनेको छैन, वार्षिक अर्धवार्षिक केही पनि नभनेर यो वार्षिकै हो भनेर सम्झिनु पऱ्यो। यतिखेर चाहिँ हामीले के गर्नु पऱ्यो भने कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला चाहिँ के रहेछ त भन्दा P into 1 plus R by 100 whole to the पावरमा T minus 1 लगाउनु पऱ्यो है। मैले यहाँ गिभन केही पनि लेखिनँ, किन भन्दा यो 10,000 के हो त हाम्रो यो P हो, यो समय कति छ T हो, यो के हो त भन्दा रेट हो। रेट कति पर्सेन्ट छ? 10% छ साथीहरू है। रेट कति रहेछ? 10% छ भनेर सम्झिनु पऱ्यो। अनि यति भइसके पछाडि हामीले के ख्याल गर्नु पऱ्यो भन्दा कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के रहेछ त भन्दा यसको भ्यालु कति आयो? सिआईको भ्यालु चाहिँ 10,000 इन्टु 1 प्लस 10 अपन कति भयो 100 होल टु the पावरमा कति हुन्छ टाइम भनेको 2 माइनस कति हुने भयो 1 हुने भयो। अब यो यसलाई सल्भ गरौँ भयो साथीहरू। यसलाई यति आयो 1 100 यो एलसिएम लिँदा 1 र 100को एलसिएम 100 प्लस 10का तल 100 यसको होल स्क्वायर माइनस 1 भयो। यता जाउँ साथीहरू, यो भनेको 1000 इन्टु 100 प्लस 10 भनेको 110 भयो, 110का तल 100 भनेको 1.21 हुन्छ, 1.1 हुन्छ, 1.1को होल स्क्वायर माइनस 1 भयो। यो भनेको 1000 100 इन्टु 0 पोइन्ट कति हुन्छ 21 हुन्छ। यो 1.1को स्क्वायर गर्दा 1.21 हुन्छ, 1.21 हुन्छ, माइनस 1 गऱ्यो भने यसको भ्यालु चाहिँ यति आउँछ है साथीहरू। यसलाई चाहिँ यो लेखिराख्नु परेन, यति मैले सिधै यति गरिदिएँ। अब 21 ए अब दुईवटा शून्य गयो भने 0 0 भयो भने 2100 भनेको 2100 रुपियाँ आउँदो रहेछ। ब्याज कति आउँदो रहेछ भन्दा 2100 रुपियाँ आउँदो रहेछ। ख्याल गरौँ है साथीहरू। अब यो दुईवटा जोडिदिउँ न, यो दुईवटा जोडिदिउँ। जोडिदिइसके पछाडि कस्तो हुन्छ भन्दा यो जोडिदिँदाखेरि कम्पाउन्ड एमाउन्ट आउँछ। कम्पाउन्ड एमाउन्ट भनेको 10,000 प्लस 2100। अब भनेको के हुन्छ? 12,100 हुने रहेछ। रु कति हुँदो रहेछ? 12,000। कम्पाउन्ड एमाउन्ट बराबर कति हुँदो रहेछ? 12,100 हो। यसरी आउँछ साथीहरू, यस्तो खालको क्वेसन आउँछ। अब भोलिबाटको अर्को भिडियोमा चाहिँ म के बनाउँछु भने कम्पाउन्ड इन्ट्रेस्टबाट आएका सबै क्वेसनहरू म यहाँ सल्भ गरिदिन्छु साथीहरू। अब त्यसलाई चाहिँ भोलिको भिडियो कुर्नु होला। हस्त, धन्यवाद।